गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न रूपन्देहीका उद्योगी व्यवसायीहरूको माग। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले नेपालको पेट्रोलियम पदार्थको मूल्यमा पनि भारी वृद्धि, पेट्रोलको लिटरमै 15 रुपियाँ थप। विश्वभरि तेल ढुवानी गर्ने होर्मुज मार्ग सहज बनाउन नेटो राष्ट्रहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जोड।
नेपाल आयल निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको खुद्रा बिक्री मूल्य वृद्धि भएको जनाएको छ। निगमका अनुसार नयाँ मूल्य गए रातिदेखि लागू हुने गरी समायोजन गरिएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ, डिजेलमा प्रति लिटर 54 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा 216 रुपैयाँ वृद्धि भएको छ। तर नेपालमा स्थिरीकरण कोषबाट बेहोरिने गरी पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरिएको निगमले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार गर्न खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बारहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रमेश शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 गंगटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गा बहादुर सिजाली रहेका जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक मोहन जङ बुढा थापाले जानकारी दिनुभयो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमाण्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको कुरा जिल्ला प्रहरी कार्यालय बर्दियालाई जानकारी गराइएको सुर्खेत प्रहरीले जनाएको छ।
नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि तथा आपूर्ति व्यवस्थापनको दबावलाई कारण देखाउँदै नेपाल आयल निगमले पेट्रोल, डिजल तथा मट्टीतेलको खुद्रा बिक्री मूल्य वृद्धि भएको जनाएको हो। निगमका अनुसार नयाँ मूल्य गए रातिदेखि लागू हुने गरी समायोजन गरिएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपियाँ, डिजलमा प्रति लिटर 54 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा 216 रुपियाँ वृद्धि भएको छ। तर नेपालमा स्थिरीकरण कोषबाट बेहोरिने गरी पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजल मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गरिएको निगमले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तत्काल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन रूपन्देहीका उद्योगी व्यवसायीहरूले माग गरेका छन्। रूपन्देहीको भैरहवा स्थित सो विमानस्थल निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। पर्यटन क्षेत्रमा झण्डै 1 खर्ब रुपियाँ भन्दा बढी लगानी भइसकेको भए पनि अपेक्षित परिणाम नआउँदा लगानी जोखिममा पर्ने अवस्था सृजना भएको पर्यटन व्यवसायी अमित गुप्ताले बताउनुभयो। लुम्बिनी, देवदह, रामग्राम, तिलौराकोट तथा रोहिणी नदी आसपासका क्षेत्र ऐतिहासिक, धार्मिक र बौद्ध सभ्यतासँग जोडिएका महत्वपूर्ण गन्तव्य हुन्। ती क्षेत्रको प्रवर्धनमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको भए पनि पर्यटन प्रवर्धनका लागि प्रभावकारी पहल हुन नसक्दा सो क्षेत्रको पर्यटन प्रवर्धन हुन सकेको छैन। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले अब गठन हुने नयाँ सरकारले पर्यटन प्रवर्धन र विमानस्थल सञ्चालनमा प्रभावकारी भूमिका खेल्ने विश्वास निजी क्षेत्रले लिएको बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बराहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 गंगटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गा बहादुर सिजाली रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढ थापाले जानकारी दिनुभयो। शिकार खेल्न गएकाहरू बेपत्ता भएको खबर प्रहरीले हिजो बेलुका मात्र पाएको थियो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमान्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको छ र खोजी कार्यलाई सुरु गरिसकेको प्रहरीले जनाएको छ। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाका दोषीलाई कडा कानूनी कारबाहीको माग गर्दै आज झापाको काँकडभिट्टामा विरोध प्रदर्शन गरिएको छ। प्रगतिशील युवा क्लब धुलाबारीको अगुवाईमा काँकडभिट्टा स्थित हनुमान मन्दिर परिसरबाट निकालिएको विरोध र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेपछि पूर्वी प्रवेशद्वारमा पुगेर सभामा परिणत भएको थियो। र्यालीमा मेचीनगर नगरपालिका क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, मानवाधिकार कर्मी, विभिन्न संघ संस्थाका प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले दोषीलाई कडाभन्दा कडा कारबाही गर, हत्या हिंसा बन्द गर र जहाँ छोरी डराउँछ त्यहाँ समाज असफल हुन्छ भन्ने जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी झण्डै 2/3 मतसहित सबभन्दा ठूलो दल बनेको छ। सो दलसँग पाल्पा जनताले राखेका अपेक्षासहितको एक रिपोर्ट पाल्पा संवाददाता विष्णु खनालबाट।
भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलन र त्यसपछि बनेको सरकारको मुख्य दायित्वमा रहेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी सरकार बनाउने म्यान्डेट दिएको छ। पाल्पाली जनताले अब बन्ने सरकारबाट सुशासनसँगै किसानका समस्या समाधान हुने अपेक्षा राखेका छन्। अगुवा किसान गमला खत्री।
सुशासन कायम गर्नु पर्यो। किसानहरूका खेतीपाती बँदेलहरू बाँदरहरू नियन्त्रण गरिदिन पर्यो। तरकारीहरू फलफुलहरू सरकारले बजारसम्म पुर्याउन सहयोग गरोस्।
निर्वाचनमा पाल्पाका दुई क्षेत्रमध्ये पाल्पा 1मा नेपाली कांग्रेसका सन्दीप राणा 18,336 मत ल्याई विजयी हुँदा क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव बहादुर थापा 26,736 मत ल्याई विजयी हुनुभयो। अब बन्ने सरकारप्रति नागरिकले मुख्य रूपमा सुशासन, पारदर्शिता र जवाबदेहिता चाहेको बताउनुहुन्छ पत्रकार प्रकाश नेपाल।
नयाँ सरकारप्रति जनताले सुशासन, पारदर्शिता र जवाबदेहिता तीनटा कुरालाई चाहिँ ध्यान दिन पर्छ भन्ने अपेक्षा गरेका छन्।
यो जनादेशबाट निर्माण हुने सरकार एकलौटी रूपमा चलाउन सक्ने र संसदको संख्या झण्डै 2/3 मत भएकाले संविधान संशोधन समेत गर्न सक्ने अवस्था भएकाले सुशासन, विकास र समृद्धिको सवालमा काम गर्न कसैले रोक्न नसक्ने बताउनुहुन्छ अधिवक्ता शिवप्रसाद देवकोटा।
यसले संविधानका धेरै भागहरूलाई पनि संशोधन गर्न सक्ने र देशमा एक्लै रूपमा शासन सञ्चालन गर्ने, जसको उद्देश्य देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र नयाँ तरिकाबाट विकास निर्माणलाई पूर्णता दिने भन्ने अभिलाषा लिएको छ।
जनतामाझ प्रस्तुत गरेका दल र उम्मेद्वारका घोषणा पत्र कार्यान्वयन मात्रै भए पनि जनताले दल र संसदप्रति विश्वास गर्ने वातावरण बन्छ। जनताको सेवकको रूपमा काम गर्ने बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पा 2बाट निर्वाचित माधव बहादुर थापा।
एउटा सांसदको काम, कर्तव्य र अधिकारलाई कहिल्यै नभुल्ने, यहाँहरूप्रति सधैँ समर्पित हुने र यो विधेयकलाई सेवाको रूपमा पश्चिम पाल्पाली जनताको सुख दुःखसँग सँगै बस्ने, विकाससँग जोडिने र यो परिवर्तनको राष्ट्रिय एजेन्डा छ त्यसलाई स्थापित गर्नमा कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने।
प्रतिनिधि सभाले सरकारको निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने, संसदीय सुनवाई गर्ने लगायतका काम गर्ने भएकाले जनताले दिएको जिम्मेवारी पूरा गर्नु नै प्रतिनिधि सभा सदस्यको मुख्य जिम्मेवारी रहन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पाल्पा संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा हेमराज शर्मालाई चयन गर्ने सहमति भएको छ। अध्यक्षमा उम्मेदवारी दिएका अन्य उम्मेद्वारहरूले नाम फिर्ता लिएपछि शर्माको नाममा सहमति भएको हो। अध्यक्षका लागि शर्माका अतिरिक्त रोबिन शेरचन र रबिन बज्राचार्यले उम्मेदवारी दिनुभएको थियो। निर्वाचन समितिले सबै पदको नतिजा एकैपटक सार्वजनिक गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा लैजाने फोहोरको मात्रा घटाउने उद्देश्यका साथ छुट्टै सुक्खा फोहोर व्यवस्थापन कार्य सुरु गरेको छ। त्यसका लागि महानगरपालिकाले 10 वडाबाट छुट्टै सुक्खा फोहोर व्यवस्थापनको कार्य सुरु गरेको हो। यसरी सुक्खा फोहोर व्यवस्थापनको कार्य सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट ल्यान्डफिल साइटमा दैनिक करिब 3.19 मेट्रिक टन कम फोहोर व्यवस्थापन हुन थालेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। महानगरपालिकाले 32वटै वडाबाट घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर बिक्री गर्न आफ्नो भौगोलिक क्षेत्रलाई 7 क्षेत्रमा वर्गीकरण गरेर छुट्टा छुट्टै प्रतिस्पर्धाबाट करसहित वार्षिक 6 करोड 8 लाख रुपियाँमा ठेक्का लगाएको उहाँले बताउनुभयो। बाजुराको उच्च लेकाली भेगमा गए रातिदेखि वर्षासँगै हिउँ पर्न थालेको छ। वर्षासँगै हिउँ भएपछि किसानहरू खुसी भएका छन्। बडीमालिका, बुढीगंगा, त्रिवेणी, बुढीनन्दा नगरपालिका, हिमाली, खप्तड, छेडेदह, गौमुल, स्वामी कार्तिक, जगन्नाथ गाउँपालिकाका लेकाली क्षेत्र र गाउँहरूमा हिउँ परेको हो। हिउँ परेपछि हिमालीको बिछ्या, रुगिन, बाँधु, गौमुलको अम्लिस, दहकोट, बुढीनन्दाको कुरु, पाण्डुसैन, खप्तड, छेडेदह लगायतका स्थानीय बढी प्रभावित भएका छन्। कृषि ज्ञान केन्द्र कार्यालयका प्रमुख जासीराम सहानीले वर्षासँगै हिउँ परेकोले हिउँदे बालीलाई राम्रो हुने बताउनुभयो।
पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको हाल थायी रूपमा पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट थालिएको थायी पुनर्निर्माण कार्यलाई तीव्रता दिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। राजमार्गको जोखिमयुक्त स्थानमा आउँदो वर्षा अघि नै पूर्वाधार निर्माण सक्ने र राजमार्गबाट नै यातायातका साधन सञ्चालन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिएको कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो।
देशकै मुख्य भन्सार नाकाको रूपमा रहेको वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को 8 महिनाको अवधि अर्थात् फागुन मसान्तसम्ममा 1 खर्ब 54 अर्ब 84 करोड रुपियाँ राजस्व असुली गरेको छ। अर्थ मन्त्रालय भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई फागुन मसान्तसम्म 8 महिनाका लागि 1 खर्ब 75 अर्ब 31 करोड रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य तोकेको भए पनि सो समयमा भएका विभिन्न आन्दोलन, निर्वाचन, वर्षायामका कारण भन्सार प्रभावित हुनुका साथै माल सामानको आयात समेत घटेको हुँदा लक्ष्य अनुसारको राजस्व असुली प्रभावित भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक कृष्ण प्रसाद मैनालीले जानकारी दिनुभयो। 8 महिनाको अवधिमा तोकिएको लक्ष्यभन्दा 11.68% कम राजस्व असुली भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी तेल ढुवानीको महत्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजलाई सहज सञ्चालन गर्न उत्तर एटलान्टिक सन्धि संगठन नेटो आबद्ध राष्ट्रले सहयोग नगरे नेटोको भविष्य खतरामा पर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले फाइनेन्सियल टाइम्सलाई दिनुभएको अन्तर्वार्तामा सो मार्ग खुलाउन चीनले सहयोग नगरेमा चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने भनिएको सम्मेलनमा ढिलाइ हुने पनि बताउनुभयो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकासँग वार्ता र युद्ध विरामको कुनै प्रस्ताव नराखेको प्रश्न पार्नुभयो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले युद्ध विराम चाहेको दावी गर्नुभएको थियो। र चलचित्र क्षेत्रको विश्व प्रसिद्ध ओस्कार पुरस्कार यसपटक वान आफ्टर अनदर ब्याटल नामक चलचित्रले जितेको छ। अमेरिकाको लस एन्जलस स्थित डोबी थिएटरमा गए राति भएको 98औं ओस्कार समारोहमा सो चलचित्रले 6वटा विधामा ओस्कार जितेको हो। ह्यामनेट चलचित्रबाट आइरिस अभिनेत्री जेसी ब्लेकले उत्कृष्ट अभिनेत्रीको पुरस्कार जित्नु भएको छ। अब मौसम। हाल मुलुकमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको तथा पहाडी र हिमाली भागमा साधारणतया बादल लागेको छ भने अन्य बाँकी भागमा आंशिक बादल लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा भने आंशिक बादल लाग्नेछ।
बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बारहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 गंगटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गाबहादुर सिमजाली रहेका जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिनुभयो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमाण्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको जिल्ला प्रहरी कार्यालय बर्दियालाई जानकारी गराइएको सुर्खेत प्रहरीले जनाएको छ। देशभरका यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै सवारी साधनमा भाडा समायोजन गर्न माग गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले आज एक विज्ञप्ति जारी गरी नेपाल आयल निगमले गैराती पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको प्रत्यक्ष उपभोग गर्ने आम यातायात व्यवसायी र उपभोक्ता वर्गको हितलाई मध्यनजर नगरी साबिकको मूल्यमा एकाएक भारी मूल्य वृद्धि गर्दा देशभर यातायात सेवा सञ्चालन गर्ने यातायात व्यवसायी एवं यात्रुमा प्रत्यक्ष असर पर्न गएको बताउनुभयो। महासंघले नेपाल आयल निगमभित्रको आन्तरिक चुहावट र पेट्रोलियम पदार्थको खपतलाई नियन्त्रण गरी वैज्ञानिक विधि अपनाई पेट्रोलियम पदार्थको सहज आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार समक्ष माग गरेको छ। नेपाल आयल निगमले गए रातिदेखि डिजलमा 10 रुपैयाँ र पेट्रोलमा 15 रुपैयाँ वृद्धि गरेको थियो। यातायात व्यवस्था विभागले कानून बमोजिम संघीय रुटको पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा वा मूल्य घट्दा स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्दै आएको भन्दै अहिले पनि उक्त व्यवस्था लागू गर्न अनुरोध गरेको छ।
महिला अधिकार कर्मीहरूले लैङ्गिक बजेट कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगले आज आयोजना गरेको लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयनको अवस्था सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले लैङ्गिक बजेट सही ठाउँमा खर्च गर्न सुझाव दिनुभयो। अन्तर्क्रियामा विगत 4 वर्षदेखिको लैङ्गिक बजेट कार्यान्वयनको अवस्थाका सम्बन्धमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले गरेको अध्ययन पनि सार्वजनिक गरेको थियो। अध्ययन अनुसार संघीय मन्त्रालयहरूको प्रत्यक्षतर्फ विनियोजित बजेट मध्ये 43.6% सम्म मात्रै लैङ्गिक बजेट कार्यान्वयन भएको छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको हाल थायी रूपमा पुनः निर्माण कार्य धमाधम भइरहेको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट थालिएको थायी पुनर्निर्माण कार्यलाई तीव्रता दिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी तेल ढुवानीको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजलाई सहज सञ्चालन गर्न उत्तर एटलान्टिक सन्धि संगठन नेटो आबद्ध राष्ट्रले सहयोग नगरे नेटोको भविष्य खतरामा पर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले फाइनान्सियल टाइम्सलाई दिनुभएको अन्तर्वार्तामा सो मार्ग खुलाउन चीनले सहयोग नगरेमा चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने भनिएको सम्मेलनमा ढिलाइ हुने बताउनुभयो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अरागचीले अमेरिकासँग वार्ता र युद्धविरामको कुनै प्रस्ताव नराखेको प्रश्न पार्नुभयो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले युद्धविराम चाहेको दावी गर्नु।
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले गुल्मी निवासी अर्याललाई सो पदमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्यमध्ये 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। यसअघि सोही कोटाबाट मनोनित सदस्य वामदेव गौतमको कार्यकाल गत फागुन 20 गते समाप्त भएको थियो। गौतमले कार्यकाल सकिनु अघि नै पदबाट राजीनामा दिनुभएको थियो। मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपतिबाट मनोनित भएमा अर्यालको कार्यकाल 6 वर्षको हुनेछ। पेशा सरकारमा गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। यसैगरी मन्त्री परिषद बैठकले युद्ध प्रभावित पश्चिम एसियाली मुलुकहरूमा रहेका वा ट्रान्जिटमा रहेका नेपाली नागरिकको तत्काल राहत तथा उद्धारका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूलाई निर्देशन दिने निर्णय समेत गरेको छ। बैठकका निर्णयबारे संक्षिप्त जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंस छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने समेत निर्णय गरेको छ। गत भदौको जेनजी आन्दोलन पछिको कठिन मोडमा मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीको कार्यकालको मुख्य कार्यभार पूरा भएको छ। अनेकन शङ्का र अविश्वासका बीच फागुन 21 गते सफलतापूर्वक प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएर नयाँ सरकार गठनको ढोका खोलेपछि प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालको अनुभव र आगामी चुनौतीबारे आज राष्ट्रिय समाचार समिति रासससँग संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही अन्तर्वार्तामा आधारित यो विशेष सामग्री।
पूर्व प्रधान न्यायाधीश समेत रहिसक्नु भएकी कार्कीले नेतृत्व सम्हाल्दा मुलुकमा पुरानो शक्ति र नयाँ जेनजी पुस्ताबीचको तीव्र ध्रुवीकरण थियो। कतिपयले उहाँलाई असफल हुने भविष्यवाणी गरे पनि कतिपयले आन्दोलन अपहरण गरेको आरोप समेत लगाए। तर सीमित स्रोत र छोटो समयका बावजुद उहाँले कसैको दबाव र आलोचनामा नआत्ती आफ्नो लक्ष्यमा अडिग रहेको बताउनु भएको छ। निर्वाचन सफल बनाउन 50% श्रेय निर्वाचन आयोगलाई दिँदै उहाँले सुरक्षा निकाय र आम नागरिकको योगदानको समेत उच्च प्रशंसा गर्नुभएको छ। निर्वाचनको परिणामले पुराना दलहरू कमजोर देखिए पनि प्रधानमन्त्री कार्कीले सन्तुलित सन्देश दिनुभएको छ। उहाँको भनाइ छ, पुराना दलले पनि आत्तिनु पर्दैन, नयाँले मात्तिनु पर्दैन। निर्वाचन पछिको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष दुवैले एक अर्काको अस्तित्व र जनमतको सम्मान गर्नुपर्नेमा उहाँको जोड छ। आफ्नो कार्यकालमा राज्य कोषको अनावश्यक खर्च कटौती गरेको दावी गर्दै उहाँले आफू र केही मन्त्रीहरूले तलब समेत नलिएको जानकारी दिनुभएको छ। विश्वविद्यालयका नियुक्तिहरूमा राजनीतिक हस्तक्षेप नगरेको र कर्मचारी तन्त्रमा ज्येष्ठतालाई आधार मानेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले सिंहदरबार।
भित्रको कर्मचारी तन्त्र कार्य सम्पादनमा बाधक रहेको तितो अनुभव सुनाउनु भएको छ। कर्मचारीहरूले फाइल घुमाउने र स्वार्थ अनुकूल मात्र काम गर्ने प्रवृत्तिका कारण सरकारको काममा 75% असर परेको उहाँको निष्कर्ष छ। नयाँ सरकार गठनको तयारी भइरहँदा प्रधानमन्त्री कार्कीले अब आफ्नो निजी दैनिकीमा फर्कने स्पष्ट पार्नु भएको छ। राष्ट्रपति हुने चर्चालाई अस्वीकार गर्दै उहाँले मुलुकमा युवाहरूका लागि रोजगारी सिर्जना गर्न र बाकसमा फर्कनु पर्ने अवस्था अन्त्य गर्न नयाँ नेतृत्वलाई सुझाव दिनुभएको छ। पहिलो महिला प्रधानमन्त्रीका रूपमा इतिहास रच्नुभएकी कार्कीको यो 6 महिने कार्यकालले संक्रमणकालीन अवस्थामा एउटा सफल निकास दिएको रूपमा हेरिएको छ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड पार गरेका 6 राजनीतिक दलले आज निर्वाचन आयोगमा उम्मेद्वारको नामावली पेश गरेका छन्। निर्वाचन आयोगले तोकेको आज साँझ 5 बजेको समयसीमाभित्र थ्रेसहोल्ड कटाएका 6वटै राजनीतिक दलले आफ्ना उम्मेद्वारको अन्तिम नामावली बुझाएका छन्। आयोगले अब यी नामहरूको कानुनी र क्लस्टरगत जाँचबुझ गरी औपचारिक घोषणा गर्ने तयारी गरेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
गत फागुन 21 गते सम्पन्न निर्वाचनमा 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता पाएका 6 दलका लागि आजको दिन निकै दौडधुपपूर्ण रह्यो। 110 सदस्यीय समानुपातिकतर्फ सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपादेखि पहिलो पटक राष्ट्रिय दल बनेको श्रम संस्कृति पार्टीसम्मले आजै आफ्नो सूचीलाई अन्तिम रूप दिएर कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेका छन्। आयोगले क्लस्टर र महिलाको संख्या मिलाएर उम्मेद्वार सिफारिस गर्न पत्रचार गरेपछि दलहरूले आज अन्तिम नामावली बुझाएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार अब प्रक्रिया अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी।
सम्बन्धित दलले पेश गरिसकेपछि निर्वाचन आयोगले प्रचलित निर्वाचन कानुन बमोजिम र समानुपातिक निर्वाचन निर्देशिका बमोजिम रुजु गर्ने काम हुन्छ। रुजु गर्दाखेरि दलले पेश गरेको जुन प्राथमिकता क्रम हुन्छ, त्यो क्लस्टरको भावना बमोजिम पेश भएको रहेछ भने त्यो चाहिँ परिणाम घोषणा हुन्छ। यदि कुनै दलबाट पेश भएका जुन उम्मेद्वारको छनौटमा त्रुटि देखियो अथवा थप मिलाउनु पर्ने भने हामी राजनीतिक दल, सम्बन्धित राजनीतिक दललाई फेरि पत्रचार गर्छौँ अनि सम्बन्धित दलले पुनः सच्याएर पेश गरिसकेपछि अनि बल्ल त्यो उम्मेदवारी निर्वाचित भएको घोषणा गर्ने भन्ने छ।
समानुपातिकतर्फ ऐतिहासिक 57 सिट जितेको रासोपामा नाम टुङ्गो लगाउन निकै सकस देखिएको थियो। 57 मध्ये 48 जना महिला पठाउनु पर्ने कानुनी बाध्यताका कारण रासोपाले धेरै पुरुष आकांक्षीहरूलाई थाती राख्दै समावेशी सूची तयार पारेको छ। पार्टी प्रवक्ता मनिष झाले आयोगमा नामावली बुझाएपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीले विधि र क्लस्टरलाई पूर्ण पालना गरेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ।
एमाले 16, कंग्रेसले 20 र नेकपाले 9 जनाको सूची बुझाउँदा नयाँ दल श्रम संस्कृति पार्टीले पनि 4 जनाको नाम टुङ्गो लगाएको छ। धरानका पूर्व मेयर हर्कत साम्पाङ नेतृत्वको यस दलले पूर्ण लिम्बू, रुबी कुमारी ठाकुर, अम्बिकादेवी संग्रौला र राधिका रम्तेललाई सांसदका रूपमा सिफारिस गरेको छ। यता राप्रपाले भने 4 जना सांसद छान्ने जिम्मेवारी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको थियो, जसले पूर्व अध्यक्षहरूसँगको परामर्शमा नाम टुङ्गो लगाएर आयोग पठाएका छन्। राप्रपाबाट समानुपातिक सांसदका लागि भरत गिरी, ताहिर अली, खुशबु ओली र सरस्वती लामाको नाम सिफारिस भएको हो। आयोगले यी नामहरू सार्वजनिक गरेसँगै प्रतिनिधि सभाले पूर्णता पाउनेछ र नयाँ सरकार गठनको संवैधानिक बाटो खुल्नेछ।
नेपालको संसदीय राजनीतिमा दशकौंदेखि कायम रहँदै आएको सिन्डिकेट यसपटकको निर्वाचनले पुरै भत्काइदिएको छ। पुराना दलहरूका अभेद्य मानिएका किल्लाहरू मात्र ढलेका छैनन्। समानुपातिक तर्फको मत परिणामले नेपाली मतदाताको मनोविज्ञानमा आएको ठूलो बदलावलाई पनि सतहमा ल्याइदिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ 125 सिट जितेर ऐतिहासिक सफलता मात्र हासिल गरेन, समानुपातिकतर्फ पनि उसले काङ्ग्रेस, एमाले र नेकपा जस्ता स्थापित शक्तिहरूलाई निकै पछाडि पारेको छ। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
सबैभन्दा अनपेक्षित परिणाम त ती क्षेत्रहरूमा देखिए जहाँका मतदाताले कहिले अर्को विकल्प सोचेका थिएनन्। कहिले विकल्प नसोचिएको एउटा क्षेत्र हो डडेलधुरा। 2048 सालदेखि अपराजित शेरबहादुर देउवाको विरासत यो पटक जोगाउन सकेन काङ्ग्रेसले। रासोपाका डाक्टर तारा जोशीले काङ्ग्रेसको यो किल्लामा झण्डा गाड्नु भएको छ। रोचक त के छ भने काङ्ग्रेसको समानुपातिक मत पनि प्रत्यक्षको तुलनामा घटेको छ। त्यस्तै अर्को अनपेक्षित परिणाम झापामा देखियो, जहाँ एमालेको लाल किल्ला तोडियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रमा बालेन्द्र शाहको 68,000 भन्दा बढी मतको जितले एमालेको जग नै हल्लाइदिएको छ। ओलीले 18,000 मतमा चित्त बुझाउनु पर्यो। काठमाडौँ र रूपन्देहीमा पनि पुराना विरासतहरू तोडिए। काठमाडौँ 1मा रन्जु दर्शना र काठमाडौँ 4मा पुकार बमले काङ्ग्रेसका गढहरू भत्काउँदा रूपन्देहीमा एमालेका प्रभावशाली नेता विष्णु पौडेल सुलभ खरेलसँग भारी मतान्तरले पराजित हुन पुग्नुभयो। यो पटकको निर्वाचनको सबैभन्दा बलियो सन्देश समानुपातिक मतले दिएको छ। रासोपाले प्रत्यक्षमा जति सिट जित्यो, समानुपातिकमा त्योभन्दा निकै गुणा बढी जनमत बटुलेको छ। रासोपाले प्रत्यक्ष भन्दा समानुपातिकमा झन्डै 5 लाख बढी मत पाउनुले यो पुष्टि गर्छ कि जनताले व्यक्ति मात्र होइन, यो विचार र दललाई नै रोजेका छन्। काङ्ग्रेस, एमाले र नेकपाको प्रत्यक्ष मतभन्दा समानुपातिक मत झन खुम्चिएको छ। यसले के देखाउँछ भने ती दलका कार्यकर्ताले समेत समानुपातिकमा घन्टीमा छाप हानेका छन्। रासोपाको लहरकै बीच कोशी प्रदेशमा भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सबैलाई अचम्ममा पारेको छ। पाँचथर, इलाम, भोजपुर र खोटाङ जस्ता पहाडी जिल्लामा समानुपातिकतर्फ यो पार्टीले पहिलो स्थान हासिल गर्यो। यसले के देखाउँछ भने मतदाता अब परम्परागत वाद भन्दा पनि काम र संस्कृतिलाई प्राथमिकता दिन थालेका छन्। 2079को निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो र काङ्ग्रेस दोस्रो दल बनेका थिए, तर 2082सम्म आइपुग्दा यो समीकरण पुरै बदलिएको छ। रासोपाले प्रत्यक्षतर्फ 163 क्षेत्रमा उम्मेदवारी दिएकोमा 125 सिट जितेर पुराना लाल किल्लादेखि विरासत सबै भत्कायो। भक्तपुर 1 जस्तो आफ्नो अवैध किल्लामा समेत रासोपासँग पराजित हुँदै दोस्रो स्थानमा झरेको छ। राजेन्द्र लिङ्गदेन र उपेन्द्र यादव जस्ता नेताहरूले आफ्नै क्षेत्र जोगाउन सक्नु भएन। जसपा र जनमतले यो पटक राष्ट्रिय दल बन्न आवश्यक थ्रेसहोल्ड समेत कटाउन सकेनन्। यो निर्वाचन परिणामले के स्पष्ट पारेको छ भने अब नेपाली राजनीति बाजेको पालाको इतिहासले चल्ने छैन। गोकुल बास्कोटाको काभ्रे होस् वा शेखर कोइरालाको मोरङ, मतदाताले डेलिभरी नगर्ने जो कोहीलाई पनि विस्थापित गरिदिन्छन् भन्ने प्रमाणित गरिदिएका छन्। नयाँ शक्तिहरूको यो उदयले पुराना दलहरूलाई साँच्ची नै अन्तिम मौका दिएको छ भने रासोपा र श्रम संस्कृति जस्ता दलहरूलाई जनताको भरोसा जोगाउने ठूलो चुनौती थपिदिएको छ।
नेपालको संसदीय इतिहासमा बिरलै देखिने एउटा दृश्य अहिले जताततै छाएको छ। सडकदेखि सदनसम्म र चिया पसलदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म एउटै चर्चा छ, बालेन्द्र शाह बालेनको प्रधानमन्त्रीका रूपमा उदय र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झन्डै 2/3 प्रचण्ड बहुमत। केही वर्ष अघिसम्म दुई अलग नदीका किनार मानिएका रवि लामिछाने र बालेन शाहको मिलनले अन्ततः नेपालको परम्परागत राजनीतिक गढलाई भत्काइदिएको छ। थप सामग्रीसहित पुनः दिनेश लुइटेल।
यो यात्राको प्रस्थान बिन्दु कमल पोखरीमा रहेको असीम शाहको घर हो। एक साँझ थियो जहाँ राजनीति भन्दा पहिले संगीतको भाषा बोलिएको थियो। मोहम्मद रफीका गीत र बालेनको गिटारले दुई नेता बीचको सेतुको काम गर्यो, जुन आजको यो विशाल जितको जग बन्न पुग्यो। चुनावको अन्तिम परिणाम सार्वजनिक हुँदा रासोपाले 2/3 हाराहारी सिट ल्याउनुलाई विश्लेषकहरू राजनीतिक सुनामी भनिरहेका छन्। उहाँहरू बीचको त्यो 7 बुँदे सहमति जसमा रवि लामिछानेले पार्टीको कमान्ड सम्हाल्ने र बालेन शाहलाई आगामी 5 वर्षका लागि प्रधानमन्त्रीको रूपमा अघि सार्ने उल्लेख थियो, त्यसलाई नेपाली मतदाताले पूर्ण रूपमा अनुमोदन गर्दै लाल मोहर लगाइदिएका छन्। सम्झौता अनुसार अबका केही दिनमा बालेन्द्र शाहले सिंहदरबारको बागडोर सम्हाल्नुहुनेछ। उहाँ नेपालकै इतिहासमा सबैभन्दा कान्छो र एक्जिक्युटिभ शैलीको प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। उता पार्टीको आन्तरिक संरचना, संगठन विस्तार र राजनीतिक सन्तुलन मिलाउने जिम्मेवारी भने रवि लामिछानेको काँधमा रहनेछ। रवि लामिछानेले निर्वाचन पछिको पहिलो सम्बोधनमा भन्नुभएको छ, मलाई बालेनजीसँगको पहिलो 5 मिनेटको भेटमै विश्वास भएको थियो कि हामी सँगै हिँड्न सक्छौँ। उहाँले हामीमाथि भएका सबै अन्यायको हिसाब लिनुहुनेछ र देश बनाउनुहुनेछ, रवि लामिछानेले भन्नुभएको थियो। जित जति भव्य छ, चुनौतीका चाङ पनि उत्ति नै ठुला छन्। राष्ट्रिय सभामा शून्य उपस्थितिको जटिलता चिर्दै बजेट र विधेयक पारित गराउनु बालेनका लागि पहिलो अग्नि परीक्षा हुनेछ। अन्तर्राष्ट्रिय जगतको चासो पनि निकै बढेको छ। अमेरिकी मिडियाले उहाँलाई आधुनिक नेपालको निर्माताका रूपमा चित्रण गर्नु र छिमेकी राष्ट्र भारतले उच्च प्राथमिकताका साथ बधाई दिनुले भू राजनीतिक सक्रियतालाई स्पष्ट पारेको छ। रासोपाले अघि सारेको डेभलपमेन्ट डिप्लोमेसी अर्थात् विकास कूटनीतिले नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रमा कतिको सघाउ पुर्याउँछ त्यो आगामी केही महिनाका गतिविधिले देखाउने नै छ। 51 लाख भन्दा बढी नागरिकको अपेक्षाको भारी अब यी दुई युवा नेताको काँधमा छ। निश्चल बस्नेतको फिल्म र प्रकाश सपुतका गीतहरूमा झल्किएको जनताको आक्रोश र निराशालाई यो जोडीले आशामा बदल्न सफल भएको देखिन्छ। एमाले, काङ्ग्रेस र माओवादीका निराश मतदाताले चुपचाप घन्टी छाप भन्दै मुक्तिको माध्यम ठानेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% मत पार गरेका 6 राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने उम्मेद्वारको नाम आज निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचनमा थ्रेसोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेद्वारको नाम पेश गरेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। दलहरूले पेश गरेको सूची आयोगको प्रक्रिया बमोजिम भए नभएको जाँच गरी समानुपातिक तर्फ निर्वाचितको नाम सार्वजनिक गरिने सहायक प्रवक्ता जीसीले बताउनुभयो।
निर्वाचन आयोगले दलले पेश गरेका नावली उप रुजु गर्ने कार्य हुन्छ। रुजु गर्दाखेरि त्रुटि भेटिएन भने एक दुई दिनभित्र निर्वाचित भएको घोषणा गर्छौँ र सम्बन्धित उम्मेद्वारलाई प्रमाणपत्र वितरण गरिसकेपछि सम्मान्य राष्ट्रपति समक्ष प्रतिवेदन पेश हुन्छ समग्र निर्वाचनको। र यदि रुजु गर्दाखेरि कुनै क्लस्टर नमिलेको अथवा प्राथमिकरण मिचिएको देखियो भने सम्बन्धित दललाई जुन जुन दलको सूचीमा त्रुटि देखेको ती दललाई पुनः हामी सच्याउने जानकारी गराउँछौँ। त्यसमा कानुनी व्यवस्था थप 2 दिनभित्र पेश गर्ने भन्ने छ। त्यो तोकिएको समयभित्र दलले फेरि त्रुटि सच्याएर पेश गरिसकेपछि मात्रै हामीले चाहिँ निर्वाचित भएको घोषणा गर्छौँ।
आयोगले चैतको पहिलो हप्ताभित्र निर्वाचनको अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने गरी तयारी भइरहेको जनाएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आज बसेको केन्द्रीय सचिवालय बैठकले समानुपातिक सांसदका लागि 57 जनाको नाम टुङ्गो लगाएको थियो। बैठकले 17 जना खसार्य, 16 जना जनजाति, 3 जना मुस्लिम, 8 जना दलित, 9 जना मधेसी तथा 4 जना थारू क्लस्टरबाट नाम टुङ्गो लगाएको बैठकपछि पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। यसैगरी नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले समानुपातिक तर्फका 20 जनाको नाम टुङ्गो लगाएको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकले भरत गिरी खसार्य पुरुष महोत्तरी, ताहिर अली मुस्लिम पुरुष रूपन्देही, खुशबु ओली खसार्य महिला झापा तथा सरस्वती लामा जनजाति महिला धादिङको नाम टुङ्गो लगाएको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ क्लस्टर अनुसार मधेसी महिला रुबी कुमारी ठाकुर, दलित महिला राधिका रम्तेल, खसारे महिला अम्बिका देवी संग्रौला खड्का र आदिवासी जनजातितर्फ पूर्ण प्रसाद लिम्बुको नाम टुङ्गो लगाएको पार्टी उपाध्यक्ष लोकनाथ चुडालले जानकारी दिनुभयो। विगतमा मधेसबाट चुनाव जितेर पटक पटक सरकारमा सहभागी हुँदै आएका मधेस केन्द्रित दलहरूले यसपटकको निर्वाचनमा एक सिट पनि जित्न सकेनन्। निर्वाचनमा प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक तर्फ पनि निकै कम मत ल्याएका कारण मधेस केन्द्रित दलको प्रतिनिधित्व यसपटक प्रतिनिधि सभामा हुने छैन। मधेसका मुद्दामा केन्द्रित नभएका कारण मधेसवादी दलका नेतालाई मतदाताले विराम दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि मधेसवादी दलका नेताहरूले चुनाव जितेनन्। मधेस आन्दोलनको जगमा उदाएका नेता तथा पार्टीहरू विगत 2 दशकदेखि निरन्तर सरकारमा सहभागी हुँदै आए। मुलुकमा संघीयता स्थापनादेखि पहिचानका मुद्दामा वकालत गर्दै आएका मधेसवादी दलहरू कुनै बेला मधेसको राजनैतिक शक्तिका रूपमा उदाएका थिए। मधेस आन्दोलनको जगमा उदाएको तत्कालीन मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी जस्ता दलहरू मधेसी समुदायका ऊर्जाका रूपमा क्रियाशील रहेर मधेसका जनताले निर्वाचनहरूमा तिनै दलका नेतालाई चुनेर पठाउने गर्दथे। तर नेताहरूले अवसरका लागि दल विभाजनमा सक्रिय हुनुका साथै सरकारमा रहँदा मधेसी नागरिकका मुद्दालाई खासै सम्बोधन गर्न सकेनन्। मधेसको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएका विश्लेषक तुलानारायण शाह यो निर्वाचनको परिणामले अब क्षेत्रीय मुद्दा बोकेर राजनीति सफल हुँदैन भन्ने प्रमाणित गरिदिएको बताउनुहुन्छ।
केवल पहिचानको आधारमा दल लिएर अब नेता बन्न सक्दैन।
सरकारमा हुँदाखेरिको विगतको उसको पर्फर्मेन्स पनि अबको राजनीतिको एउटा मापदण्ड बन्न पुग्यो र जसले राम्रो काम गर्न सक्छ त्यो अनुहारका मानिसहरूलाई जिताएका हुन्।
खास गरी मधेसका जिल्लाहरूमा बसोबास गर्ने नागरिकहरू पहिचानसँगै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा पहुँच र गरिबीको अन्त्य चाहन्थे। कुनै बखत पहिचान, समान अवसर, संघीयता र समावेशी प्रतिनिधित्व लगायतका मुद्दामा एक देखिएका मधेसवादी दलहरू प्रत्येक पटक सरकार फेरिँदा निर्णायक भूमिकामा देखिएनन् मात्रै संसदमा संख्या पुर्याउने खेलमा समेत लाग्दै आए। आन्तरिक विवाद, नेतृत्व संघर्ष र सत्ता समीकरणमा बढी केन्द्रित हुनुको परिणामले यसपटक जनताबाट अनुमोदित हुन नसकेका ती दलहरू सच्चिन सके फेरि पनि उठ्न सक्ने बताउनुहुन्छ अर्का राजनीतिक विश्लेषक रोशन जनकपुरी।
राजनीतिक लिगेसीको प्रश्न छ भनेपछि त आखिर ती आन्दोलन गर्ने त ती मधेसवादी पार्टीहरू नै थिए नि। त्यहाँका जनताले सजाय दिएका छन्, उनीहरूले आफूले करेक्सन गरेनन् भने हराउन पनि सक्छन् र करेक्सन गरेर आयो भनेपछि फेरि पनि सफल हुन सक्छन्।
निर्वाचनबाट झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेको बालेन्द्र शाह आफै पनि मधेसको प्रतिनिधित्व गर्नुहुन्छ। गत स्थानीय तहको निर्वाचनदेखि काठमाडौँ महानगरपालिकाको मेयर हुँदासम्म चुपचाप काम गर्दै आउनुभएका शाह निर्वाचन ताका खुलेरै आफू मधेसको छोरा हुँ भनेर मधेसी जनतासँग भावनात्मक सम्बन्ध जोड्न सफल हुनुभयो। मत माग्न जाँदा मधेसको पहिचान, सम्मान र अवसरको समान पहुँचबारे उहाँले दिनुभएको सन्देशले मधेसी समुदायको विचार नै बदलिदियो। मधेसको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएका विश्लेषक जनकपुरी अब बन्ने सरकारले मधेसका मुद्दालाई सम्बोधन गर्न सकेन भने मधेसमा अर्को विद्रोह नहोला भन्न नसकिने विचार राख्नुहुन्छ।
मधेसको एजेन्डा त जहाँको तहीँ छ र नयाँ आउने सरकारले पनि ती एजेन्डाहरूलाई उपेक्षा गरे या सङ्घीयतालाई कमजोर पार्न खोजे या मधेसका जनताको आम जीवनका समस्याहरूसँग आफूले जोड्न सकेनन् भनेपछि उनीहरूको हाल पनि त्यही नहोला भन्न सकिँदैन।
नेपालको उर्वर भूमिका रूपमा रहेको मधेस प्रदेशको विकास, आम नागरिकको दैनिकीमा परिवर्तन, गरिबीको अन्त्य, रोजगारीको अवसर, शिक्षा स्वास्थ्यमा पहुँचका लागि मधेसका नागरिकले यसपटकको निर्वाचनमा नयाँ शक्तिलाई एकछत्र मत दिएका छन्। विगतमा मतदाताहरूसँग गरेका प्रतिबद्धता भुलेर सत्ता वरिपरि मात्रै रहन खोज्दा मधेसवादी दलहरूको यो हविगत भएको आम मानिसको बुझाइसँगै मधेसको राजनीति नयाँ चरणमा प्रवेश गरेको छ। निर्वाचनबाट पुराना र आन्दोलनबाट आएका मधेसवादी दलका नेताहरूको सट्टामा मधेसका जनताले नयाँ अनुहारलाई अवसर दिएका छन्। संसद र सरकारबाट मधेसी समुदायको अपेक्षा सम्बोधन गर्न उनीहरूले खेल्ने भूमिकाका लागि केही समय पर्खनु पर्नेछ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते सम्पन्न निर्वाचनको कुराकानीमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा नयाँ दलले झण्डै 2/3 मत हासिल गरेको अवस्थामा रासोपाले जनताले दिएको मतलाई सम्मान गर्नुपर्ने र अल्पमतलाई बेवास्ता गर्न नहुने सुझाव दिनुभयो। उहाँले नेपालका परिपक्व नेतालाई जनताले बिर्सिँदैनन्, आज एउटा लहर आएको हो, भोलि अर्को आउन सक्छ भन्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहयोग गर्ने सबैमा धन्यवाद पनि दिनुभयो। सरकारले जलवायु परिवर्तनबाट उत्पन्न जोखिम न्यूनीकरण तथा जीविकोपार्जनका लागि हरित जलवायु कोषबाट प्राप्त हुने 2 करोड 42 लाख बढी अमेरिकी डलर बराबरको सहायता स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले नेपालमा हिमताल विस्फोट तथा जलवायु परिवर्तनजन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण, जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम मार्फत हरित जलवायु कोषबाट प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले बताउनुभयो। यस्तै बैठकले सरकारले युद्ध प्रभावित पश्चिम एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपालीहरूलाई तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन पहल थाल्ने निर्णय गरेको छ। गृहमन्त्री अर्यालले नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait, Muscat, Islamabad, Cairo र तेल अभिभमा रहेका दूतावास र महावाणिज्य दूतावासले उद्धार तथा राहतको लागि पहल गर्ने निर्णय भएको बताउनुभयो। यस्तै बैठकले जेनजी प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी सरकारले ग्रहण गर्ने र गुल्मीका ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता एवं गृहमन्त्री अर्यालले बताउनुभयो।
हुम्ला जिल्ला सदरमुकाम सिमकोट बजार तथा आसपासका क्षेत्रमा 2 सातादेखि खानेपानी अभाव भएको छ। यस वर्ष हिमपात नहुँदा खानेपानीका मूल सुक्न थालेपछि खानेपानीको अभाव भएको हो। सिमकोट तल्लो गाउँका बासिन्दा करिब 3 घण्टा हिँडेर पिनारा मूलबाट पानी ल्याउन बाध्य भएको स्थानीयले बताएका छन्। पहिले पहिले करिब 10 फिटसम्म हिमपात हुने हुँदा खानेपानीको अभाव नहुने बताउँदै स्थानीयले यस वर्ष खडेरीले गर्दा जिल्लाभरिका अधिकांश मूल सुक्न थालेकोले खानेपानीको समस्या भएको बताएका छन्। वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तीनै तहका सरकार र समुदायको सहभागिता भन्ने नाराका साथ आजदेखि वन डढेलो व्यवस्थापन सप्ताह सुरु भएको छ। वन क्षेत्रमा लाग्ने डढेलो न्यूनीकरण तथा नियन्त्रणका लागि जनचेतना वृद्धि गर्ने उद्देश्यले वन तथा वातावरण मन्त्रालयले प्रत्येक वर्ष चैत 1 देखि 7 गतेसम्म वन डढेलो व्यवस्थापन सप्ताह मनाउँदै आएको छ। मन्त्रालयका अनुसार सप्ताहका अवसरमा जनचेतना वृद्धि कार्यक्रम, समुदाय तथा विद्यालय स्तरीय अभिमुखीकरण, प्रचार प्रसार अभियान, स्थानीय संचार माध्यमबाट सूचना प्रवाह, जोखिमयुक्त क्षेत्रहरूको अनुगमन, वन क्षेत्रमा अग्निरेखा निर्माण, सरसफाई तथा अन्य उपयुक्त डढेलो व्यवस्थापन सम्बन्धी गतिविधि सञ्चालन गरिनेछ। वर्षायाम सुरु भएसँगै हरेक वर्ष मुलुकभर हावाहुरी र वन डढेलोका कारण जनधनको ठूलो क्षति हुने गरेको छ। यसपटक पनि केही दिन अघि मात्रै हावाहुरीका कारण रातको समयमा रुख ढल्दा मानवीय क्षति र वन डढेलोका घटना सुरु भइसकेकाले सचेत रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैमा आग्रह गरेको छ। सहकर्मी सरिता खनालको रिपोर्ट।
गर्मी बढ्दै जाँदा मुलुकभर हावाहुरीसँगै डढेलो लाग्न सुरु भएको छ। वनमा सुकेका स्याउला, सोत्तर, दाउरा प्रशस्त मात्रामा जम्मा हुन थालेपछि पछिल्ला वर्षमा डढेलो लाग्ने घटना बढ्दै गएको हो। गाउँघर छोडेर मानिसहरू शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विभिन्न कारणले सहर पस्नुपर्ने बाध्यताले घाँस दाउराको प्रयोगमा कमी आएसँगै वन जंगलभित्र सुकेका पात पतिङ्गर र घाँस दाउराको थुप्रो बढ्दै जाँदा डढेलो लाग्ने क्रम बढेको सरोकारवाला बताउँछन्। यसरी हुन सक्ने जोखिमबाट बच्नका लागि राष्ट्रिय विपद जोखिम।